मान्छेले यस्तो सङ्कट भोग्दाखेरि पनि लाज शरम छैन, अझ अपराधीको संरक्षण गर्ने, अपराधीलाई समर्थन गर्ने।
किनकि त्यही हिजोको दिनमा आँखा बन्द गरेर होला यसले गर्ला, यो पार्टीले गर्ला, त्यो पार्टीले गर्दा, यो अभिभावकले गर्दा, त्यो अभिभावकले गर्छ के भनेर आसमा बस्दा बस्दा हामीले रगत बगाउनु परेको छ, हामीले गोली खानु परेको छ, हाम्रो साथीहरूले ज्यान गुमाउनु परेको छ।
राज्यले यस्तो सङ्कट भोग्दाखेरि पनि लाज शरम छैन, अझ अपराधीको संरक्षण गर्ने, अपराधीलाई समर्थन गर्ने।
लाज हुनुपर्ने हो।
लाज शरम छैन।
बीच बाटोमा आएर बाटो छेकेर
महिलाहरूले
पार्टी
बलात्कारीलाई फाँसी दे, बलात्कारी ऐन
बलात्कारीलाई फाँसी हुनुपर्छ भन्ने माग भएको केही होइन। हामीलाई बलात्कारी जति सबैलाई फाँसीको सजाय होस् भन्ने माग हो हाम्रो।
बलात्कारी ऐनहरूलाई, बलात्कारी नेकपा एमालेको नेता केपी ओलीको छोरा मानेको बलात्कारी ऐनहरूलाई तुरुन्त पक्राउ गर्न आदेश दियो। उच्च अदालत पाटन पहिला पनि दिएको। राज्य सत्ता शक्तिको पहुँचको आधारमा अपराधी बलात्कारीलाई बचाएको, अब बचाउन पाउँदैन। नयाँ सरकार आएको छ, जनताको सरकार आएको छ, जनताले भने बमोजिमको काम गर्छ भन्ने हामीलाई विश्वास छ।
तर सुन्नुहोस् न, एकैछिन सुन्नु। ऐन महरलाई त त्यहाँका जनताले अहिले निर्वाचित गरेका छन्, उहाँ चाहिँ सांसद हुनुहुन्छ, माननीय हुनुहुन्छ। तपाईँ यसरी आरोप लगाउनु हुँदै हुनुहुन्छ, आधार चाहिँ के छन्?
प्रमाणहरू छ, audio, video, message, photo, everything छ, एभ्रिथिङ छ मसँग।
प्रमाण सबै छन्, photo A to Z छ नि प्रमाण हामीसँग। नत्र भए किन मुद्दा दायर भयो त?
पीडित चाहिँ तपाईँ कि
म
पीडित ऊ हो, तर पीडित भए हामीसँग पनि त्यही पीडित,
तपाईँको परिचय भन्नुहोस् त।
रसिका धामी
त्यही पार्टीको व्यक्तिबाट पीडित छौँ हामी
तपाईँ घर कहाँ हो?
बझाङ,
पनि।
ए, के भयो भन्नुहोस् त घटना,
त्यो एमालेको नेता भन्ने ऐन महर भन्नेबाट पीडित हो म।
के के घटना भन्नुहोस् न।
अब सोटकरीमा भन्दाखेरि जबरजस्ती कराउने मुद्दा चलेको छ, उसले मेरो इज्जत लुट्दाखेरि मैले सहेर बस्नु हुँदैन भनेर मैले आफ्नो
हजुर,
आवाज उठाउँदाखेरि
न्यायका लागि मैले सडकमा आएको छु। म आफ्नो सङ्घर्ष गरिरहेको छु आफ्नो न्यायका लागि। यी छोरी चेलीहरू न्यायका खातिर मर्नु परेको छ। हजुरहरू पनि सबै दाजुभाइ हुनुहुन्छ, हामी सचेत छ। हाम्रो घरमा पनि दाजुभाइ हुनुहुन्छ, हाम्रो घरमा पनि अर्काको छोरी चेलीहरू छन्, उहाँमाथि अन्याय हुन्छ भन्ने हामी सजग छौँ।
यो कसको हो क्या?
र हाम्रा छोरी चेली दाईहरू भाइहरू पनि छन्, हाम्रा दाजुभाइ पनि कोही महिलाबाट फस्छन् भन्ने त्यो कुरामा हामी एकदम सजग छौँ। तर यत्र दाजुभाइहरू हुनुहुन्छ, खै त अरूलाई जबरजस्ती करणी मुद्दा लागेको, कुनै प्रमाण, कुनै एभिडेन्स, कुनै महिला आफू अन्याय अत्याचार नपाइकन कोही सडकमा आउँछ?
यो घटना चाहिँ कहिले भएको थियो?
2080 सालदेखि भएको, म 80 सालदेखि न्यायालय धाएको छु, तर मेरो सुनाइ भएको थिएन।
अन्तिम कुरा कहिले भएको थियो?
त्यही हो, 2080 साल जेठ महिनामा भएको थियो, त्यहाँदेखि म न्यायालय धाएको छु नेपालको।
उहाँले के भन्नुभएको थियो?
हजुर,
उहाँले के भन्नुभएको थियो?
अब मुद्दा गरिस् भने तेरो परिवार बाँच्दैन, तेरो परिवारलाई थ्रेट हुन्छ, सुरक्षित हुँदैन, जहाँ पाए त्यहीँ कुट्छौँ, मार्छौँ, पिट्छौँ भन्ने। अनि हाम्रो न्यायालयमा हाम्रा छन्, प्रहरीमा हाम्रा छन्, तैँले केही पनि गर्न सक्दैन भन्ने मसँग च्यालेन्ज गर्ने, अन्याय अत्याचार अहिले यतै।
तर सुन्नुहोस् न, यो समयमा पनि जति बेला रासोपाको लहर चलिराखेका बेला उहाँले चाहिँ जित्नुभयो क्या। तपाईँको यो घटनाले त खासै इफेक्ट त पारेन छ नि त, होइन?
होइन, जित्नु अब प्रतिस्पर्धा भयो होइन, त्यहाँको जनताहरूलाई को मान्छे उठेको भन्ने कुरा पनि थाहा छैन। एउटा रुख चिन्ह र एउटा सूर्य चिन्ह भन्ने मात्रै थाहा छ त्यहाँको जनतालाई। एकदम पिछडिएको ठाउँ छ, एकदम कुनै सञ्चार माध्यम छैन। यो मान्छेले यति यति अपराध गरेको छ भन्ने त्यो मान्छेको विषयमा त्यहाँको जनतालाई थाहा पनि छैन। केही 5% मान्छेलाई मात्र थाहा छ।
तपाईँ कुन ठाउँमा बस्नुहुन्छ?
म अहिले काठमाडौँमा,
काठमाडौँ कुन ठाउँ हो?
यही टोखा एरिया।
अब तपाईँ कहिलेसम्म यसै गरी सडकमा बस्नुहुन्छ, के छ भन्नुहोस् त?
म न्याय पाउँदा नपाउँदासम्म म आफ्नो न्यायका लागि म मेरो ज्यान, म आफ्नो ज्यान पनि म फाल्न तयार छु।
यो सरकारप्रति तपाईँको आशा के छ भन्नुहोस् त, कतिको छ?
म जनताले रुचाएको छ, एकदम सक्षम, एकदम एजुकेटेड मान्छेहरू, एकदम अब्बल मान्छेहरूले नेतृत्व गरिरहनु भएको छ। र हामी एउटा हाम्रो जस्तो मुद्दा मात्र होइन, हरेक जनताका मुद्दाहरूलाई चाहिँ समाधान गर्नुहुन्छ र अपराधी, हत्यारा, भ्रष्टाचारी, बलात्कारीहरूको अन्त्य गर्छ भन्ने विश्वास छ।
हरूले न्याय पाउनु परेको छ र हामी जस्तो पीडितहरू धेरै छन्, धेरै छन्, दुनियाँ हजारौँ बहिनीहरू मर्नु परेको छ होइन। यो उनीहरूले अहिले न्याय पाउन लागेको महसुस कसरी भयो भन्दा नयाँ सरकारको नेतृत्वले नयाँ सरकार आएको भएर हामीले न्यायको महसुस गरेको हौँ।
नभए न्याय पाएको थिएन पहिले भन्नु।
न्याय कहाँ पाएको थिएन? यहीँ हुनुहुन्छ नि हजारौँजना, यही रोडमा रात दिन बिताउनु भएको छ नाङ्गे भोके तिर्खे। उहाँहरूले न्याय किन पाउनु, उहाँहरूको मुद्दा किन दायर भएको थिएन त? अहिले चाहिँ नयाँ सरकार आएको रातारात 24 घन्टा नबित्दैकन अहिले चाहिँ एउटा नारीले, एउटा मात्रै नारी नभनौँ, धेरै नारीले चाहिँ न्याय पाएको महसुस भएको छ र न्याय पाएको पनि छ। रातारात किन भयो त? त्यो हुनुपर्थ्यो नि त 5 वर्ष 10 वर्ष अगाडि। निर्मला पन्तको खोइ कहाँ गयो बलात्कारी?
बलात्कारी हो भन्ने थाहा छ र पनि किन लुकाइयो? यस्तो निर्मला बहिनी जस्तो अनि इनिसा बहिनीहरू जस्तो धेरै बलात्कारबाट मरेको शिकार भएको व्यक्तिहरू बहिनीहरू हुनुहुन्छ। उहाँहरूले छिटोभन्दा छिटो छानबिन गरेर, उहाँहरूले नयाँ सरकारले छिटोभन्दा छिटो छानबिन गरेर उहाँहरूले न्याय पाउनुपर्छ भन्न चाहन्छु। र पीडित पक्षहरूले, पीडित महिलाहरूले, चाहे छोरै मान्छे पनि जेन्ट्सहरू पनि किन नहुन्, पीडा जोमा छ, जोसँग छ पीडा, त्यो व्यक्तिले न्याय पाउनुपर्छ भन्ने आह्वान हो हाम्रो।
नयाँ सरकार बालन सरकार तपाईँलाई न्याय दियो भन्ने हो?
एकदम धेरै, एकदम धेरै हामी एकदम धेरै आशावादी पनि छौँ र 100% हामीलाई विश्वास पनि छ र हामी एकदम गर्वका साथ भन्न सक्छौँ कि नयाँ सरकार आएको कारणले गर्दाखेरि पीडितहरूले न्याय पाउनु भएको छ र पाइराख्न पनि हामीले अझ पनि आशा छ कि हामीलाई। भर्खर स्टार्टिङ पिरियड हो यो, नयाँ सरकारको स्टार्टिङ पिरियड हो यो, अझ हुन यस्तो त धेरै हुन बाँकी नै छ। 70% व्यक्तिहरू अपराधी, भ्रष्टाचारीहरू, हरेक कुराका 70% व्यक्तिहरू कानुनी दायरामा जान बाँकी नै छ। सत्य सही भन्ने, सही सत्य भन्ने त 30% होला। उहाँहरूलाई कसरी भन्दा सबैजनाले उहाँहरू जति पनि जित्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरलाई कार्यकालको शुभकामना पनि भन्न चाहन्छु। मेरो हामी यहाँ बस्ने साथीहरू सबैजनाको तर्फबाट, अब पीडितहरूको तर्फबाट पनि मै भन्न चाहन्छु, उहाँहरूले चाहिँ सबै कुराको छानबिन गरेर सहीलाई सही, गलतलाई गलत छुट्याउनु भन्न चाहन्छु म चाहिँ।
भनेपछि तपाईँलाई बालेन सरकारसँग आशा छ?
एकदम धेरै आशा छ बालेनप्रति, नयाँ नयाँ राजनीतिक पार्टी, नयाँ यो पार्टी सम्बन्धी हामीलाई एकदम धेरै, हामी धेरै 90%, यो देशको 90% व्यक्तिलाई चाहिँ धेरै आशावादी छौँ क्या हामी, धेरै आशा छ हामीलाई। सबैजनाले उहाँहरूको नयाँ पार्टीलाई शुभकामना भन्न चाहन्छौँ।
त्यसरी हामीले विवाहित गरेको छ के। तर यो पछिल्लो समय चाहिँ जेनजीलाई यसरी घिनलाग्दो परिभाषित गरिदियो कि होइन, के भन्ने अब तपाईँहरूको 28 29 30 दिन उता त भ्यालु छैन जस्तो गरेर होइन, 14 दिन उता त भ्यालु छैन जस्तो गरेर चाहिँ वास्तवमा बुझ्ने हो के। हामी नेपाली चाहिँ जहिले हुलको पछाडि, भाइरलको पछाडि, भाषणको पछाडि लाग्छौँ नि त। अनि त्यो भएर चाहिँ बिग्रिएको हाम्रो सभ्यता, हाम्रो मौलिकता जस्तो लाग्छ क्या। त्यो भएर सबैको आफ्नो भ्यालु छ। मैले जतै भन्ने गर्छु, जति प्रधानमन्त्रीको भ्यालु छ हामी नागरिक त्यति नै भ्यालु छ। देश बनाउनु र बिगार्नु जति मन्त्रीको हात छ त्यति नै हाम्रो पनि हात हुन्छ क्या सर। वास्तवमा हामी एउटा मान्छेलाई दोष दिएर बसेका हुन्छौँ होइन, अनि हामी चाहिँ साथी एउटा पात्रलाई गाली बस्छौँ। आफूले पनि कर्म गर न होइन, आफूले चाहिँ तपाईँको आफ्नो हुन्छ नि जो पनि आफ्नो नेतृत्वहरूलाई चाहिँ सही, उनीहरूले गलत निर्णय गर्दा नि सही देख्छौँ क्या हामी। गलतलाई गलत भन्न सिक न, परिवर्तनै चाहिएको हो भने। ए त्यस्तो भयो वास्तवमा मलाई त्यसरी लाग्छ है अब मेरो बुझाइमा चाहिँ। त्यही भएर अहिले हामी जुधिरहेको छौँ, हामी जुधेर बेनिफिट कसलाई दिएको छौँ पहिला त्यो पनि बुझ क्या। यहाँ सत्ता र पदको लागि मात्र लडाइँ भएको छ क्या, नागरिकको लागि लडाइँ भएकै छैन, देशको लागि लडाइँ भएकै छैन क्या, बुझ्नुपर्छ। अब पनि हामी जुधेर हामी एक आपसमा यहाँ लडाइँ गरेर प्रतिस्पर्धा गर्ने भनेको विचारको गर क्या, सिद्धान्तको गर क्या प्रतिस्पर्धा, यो पदको नगर, पार्टीको नगर। म त्यो भनेर पनि कतिपटक भन्नु मैले भनिसकेँ, भन्दा भन्दै पनि अब हेर्नु दिन प्रतिदिन हामीलाई शान्ति चाहिएको थियो वास्तवमा। तर अब हेर्नु त देश अब कहाँतिर जाँदैछ हेर्नु न। यहाँ त साँच्चै भन्नुपर्दाखेरि हामीलाई त व्यक्ति मात्रै परिवर्तन चाहिएको होइन नि त, हामीलाई सिस्टम पनि परिवर्तन चाहिएको हो
के छ तपाईँको सरकारलाई सन्देश चाहिँ के छ त?
सर। अब यस्तो जे नहुनु थियो भइसक्यो हेर्नुहोस्। अब हामी नैतिक समर्थन गरेर जानैपर्छ, किनकि हामीलाई परिवर्तन चाहिएको छ। हामीले विरोध पनि हिजो जानी नजानी धेरै गरेको र म अहिले पनि पूर्ण समर्थक छैन। जबसम्म हाम्रो हरेक माग मुद्दाहरू कार्यान्वयन हुँदैन र सिस्टम चेन्ज हुँदैन तबसम्म म 100% आँखा चिम गरेर म कसैलाई समर्थन गर्न सक्दिनँ। किनकि त्यही हिजोको दिनमा आँखा बन्द गरेर होला यसले गर्ला, यो पार्टीले गर्ला, त्यो पार्टीले गर्दा, यो अभिभावकले गर्दा, त्यो अभिभावकले गर्छ कि भनेर आसमा बस्दा बस्दा हामीले रगत बगाउनु परेको छ, हामीले गोली खानु परेको छ, हाम्रो साथीहरूले ज्यान गुमाउनु परेको छ। त्यस कारणले गर्दा सबै उहाँहरूले ब्यालेन्स मिलाउँदै लानुपर्छ, पक्षपात हुनु भएन। मेरै मात्रै पार्टी अहिले राज्यमा छ, सत्तामा छ, दुई तिहाईको सरकार मेरै मात्र छ, मेरै मात्र समर्थक धेरै छ भनेर यहाँ कसैले कसैले घमण्ड नगरौँ।
ब्यालेन्स चाहिँ कसको मिलाउनु पर्छ?
ती केपी बालाई हेरौँ, ती प्रचण्डलाई हेरौँ, त्यहाँनिर शेरबहादुरलाई हेरौँ, आज 30-40 वर्ष सत्तामा बस्नुभएको हालत के भएको छ। त्यही भएर सबलाई ब्यालेन्स मिलाएर लानुपर्छ, किनकि एउटा नेतृत्व देशको अभिभावक भइसकेपछि भन्ने म उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु।
अनि नागरिकको रोल चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
नागरिकको सबैभन्दा नागरिकको आफ्नो चेतना खुल्नु पर्यो होइन, गलतलाई गलत भन्न सिक्नु पर्यो। जहिले अब झोला र झन्डा मात्र बोकेर हिँड्नु भएन, कर्मतिर लाग्नु पर्यो र गलतलाई गलत भन्नु पर्यो। र मेरै पार्टी मात्र सक्षम, मेरै पार्टी मात्र योग्य, मेरै पार्टीले मात्र राम्रो काम गरेको छ भनेर पक्षपात पनि नगर्नु होला। सबैले बाँधेर लानु होला यदि साँच्चै तपाईँ देशमा परिवर्तन गर्न आउनुभएको हो भने।
हात नहाल भनेर उहाँहरू देशको नागरिक हात हाल्नु
वर्षाजी के भइरहेछ यहाँ?
तपाईँहरूको मान्छे
झगडा झगडा फाइट ओ साथी अलिक ब्याक गरौँ न, ब्याक हो।
झगडा कहाँ भयो हाम्रो?
हेकाओस् मेरो पशुपतिनाथ, मेरो कुमारी आमालाई बचाउन तपाईँ हाम्रो अब योगदान छ है भन्ने कुरो बुझ्नुपर्छ एउटा कुरो।
यो पुराना दल पार्टीलाई अब तपाईँ के भन्न चाहनुहुन्छ?
अब पुरानो त अब यी धुला चाडिसके
होइन, अहिले त राजा चाहियो जस्तो कुरा गरिरहेछ नि त, अहिले राजाको सपोर्टमा आइरहेछ।
देश म भन्छु, देश साझा, धर्म साझा, राजा साझा, जनता साझा, यो कुरो बुझ्नुहोस्। एउटा कुरो, दुईवटा, मैले तिन चारवटा कुरो भने होइन। अब यो देशमा एउटा राजा र हामी 600वटा राजा पाल्नुभन्दा एउटा राजा पाल्नलाई के आपत्ति हो त जनतालाई? ल भनिदिनुहोस्, कसरी आपत्ति हो?
तर जनतालाई त आपत्ति भयो नि त। जनताले नव गणतन्त्रवादीहरूलाई 2/3 बहुमत ल्याए, तपाईँ राजाको भक्तिगान गाइरहने अहिले पनि
तपाईँले एउटा कुरो हेर्नुहोस्, फेरि म तपाईँकोमा इन्गेज गरेँ,
यता पनि हेर्नुहोस् न।
यसले देश बचाउँछ कि बचाउँदैन भनेर पहिले हेर्नुहोस् है। एउटा पर्दा, म दुईवटा पर्दा भन्दैछु है। एउटा भित्री पर्दामा त्यसले कसैलाई देख्दैन र बाहिरी पर्दामा तपाईँले देख्नुभएको छ अहिले को को के भएको छ, म नाम भन्दिनँ, म
होइन, जनताले यत्रो आशा गरे, तपाईँले अविश्वास गर्ने
विरोध गर्दिनँ। तपाईँले यो भित्री पर्दा र बाहिरी पर्दा नै पनि पत्ता लगाउन सक्नु भने तपाईँले
यता हेरेर बोल्नुहोस् न।
पत्रकारिता गरेको अर्थ नै छैन। क्लियर हुनुहोस्। अब म जवाफ मैले हजुर दिएँ है,
जसरी आयो नि
जवाफ त चित्तबुझ्दो आएन नि। अहिले जनताले राजा खोजे,
आएन भने म अझ दिन्छु।
जसरी मत हाले नि जनताले,
जनताले राजा खोजे, राजावादी दलको हालत हेर्नु भएन के भयो?
तपाईँले एउटा हेर्नुहोस्,
बिउ जोगाउन सकेनन् राजावादीहरू।
तपाईँले यस्तो छ।
पुराना गणतन्त्रवादीहरूलाई अब गरे नयाँ गणतन्त्रवादीहरू आए, जनताले सुशासन खोजे, राजा होइन।
हुनुपर्छ, राष्ट्रको पक्षमा हुनुपर्छ, जनता समृद्धि हुनुपर्छ, राष्ट्र देश बन्नुपर्छ भन्ने अभियानमा लागेको छु होइन। लाग्नुपर्छ, सरकार 5 वर्ष टिकोस्, सरकारलाई शुभकामना छ, तर गैर राजनीतिपूर्ण ढङ्गले सरकारले व्यवहार नदेखाओस् भन्ने हाम्रो शुभेच्छा होइन।
यो गैर राजनीतिक हो।
अध्यक्षलाई गैर
यत्रो कार्की आयोग बन्यो जेनजी आन्दोलन पछिको अवस्थालाई छानबिन गर्न।
म साथीहरू फोन उठाए, म फोन उठाएन। दाजु कता हुनुहुन्छ? ए म यहाँ आएको छु, म निस्केँ, तपाईँहरू गइसक्नु भयो हो? ए मण्डलामा हुनुहुन्छ? ल म आएँ।
जाउँ, गफ गर्दै जाउँ।
हुन्छ। अब धेरै गफ नगरौँ।
असहयोग त गर्नुभयो नि त, मङ्गलजी सरकारलाई असहयोग गर्नुभयो क्या।
होइन, बसेर गरौँ न एकछिन।
अब यो अहिले अन्तर्वार्ता टुङ्ग्यौँ, त्यहाँ म जाँदैछु, पछि कुराहरू है।
तपाईँ प्रतिक्रियाविहीन हुनुभयो। मङ्गलजी जस्तो खरो मान्छे, खरो जवाब दिने मान्छे प्रतिक्रियाविहीन हुने हो।
होइन, प्रतिक्रियाविहीन हामी छैनौँ, हामी जनताकै पक्षमा छौँ, राष्ट्र बन्नुपर्छ। तर हाम्रो पार्टीको अध्यक्षलाई जसरी थुन्यो यो गैर कानुनी हो, यो संवैधानिक सम्मत होइन। किनभने अदालत प्रोसेसबाट पक्राउ जारी भएन, व्यक्तिको चाहिँ उसमा चाहिँ थुन्यो भन्ने हाम्रो हो होइन। अब हामी यसलाई कसरी बुझ्छौँ भने अब
ल thank you, माइतीघरमा भेटौँला।
माइतीघरमा।
ल thank you.